रवि लामिछाने दुईचोटि गृहमन्त्री तथा उप प्रधानमन्त्री भयो, तर एउटा झिङ्गा पनि मारे होइन। रवि लामिछाने नि त्यो बेला उहाँ चाहिँ बोका कलाकार हुनुहुन्थ्यो।
अँ।
बोकाहरू चाहिँ बोका उमेर भन्छ नि, एउटा सानो न सानो न ठुलो क्या। मेरो त्यो सहकारी ठगीको बारेमा न्युज निकाल्न कि छोड, होइन भने तँलाई समाउँछु भनेर कैलाश सिरुवालाई समाएको भनेर सम्भव सिरुवाले भन्यो। यदि यो चिज गलत हो भने रवि लामिछाने त गृहमन्त्री हुनुहुन्छ, च्याप्प घोक्रोमा समाएर होइन जेल हाल्नु पऱ्यो नि त, होइन भने त उसले भयो सही भन्ने लाग्यो।
अब त्यो उम्, उहुँ,
अब यो ब्ल्याकमेलिङको कुरा हो नि त।
उम्, अँ,
गृहमन्त्री तथा उप प्रधानमन्त्रीलाई यत्रो आरोप लगाएपछि कारवाही हुँदैन नत्र। रवि लामिछाने दुईचोटि गृहमन्त्री तथा उप प्रधानमन्त्री भयो, तर एउटा झिङ्गा पनि मारे होइन। त्यति चाहिँ उनीहरूको फेरि अब गाली खाने भयो।
अब अरिङ्गालहरू तपाईँलाई अलिकति गाह्रो होला अँ, हो हो हो।
अब मलाई मतलब अलिकति म बाल कलाकारदेखि फिल्म खेलाए मान्छे हुँ। संजोग, अन्धयुग थुप्रै फिल्म मैले गरेको छु कि।
अँ,
हाम्रो अहिलेको गृहमन्त्री रवि लामिछाने नि त्यो बेला उहाँ चाहिँ बोका कलाकार हुनुहुन्थ्यो।
अँ,
बोकाहरू चाहिँ बोका उमेर भन्छ नि, एउटा सानो न सानो न ठुलो क्या, बोका उमेर भन्थ्यो कि हामी त्यो बेला।
अँ, बोका। ए, बोका उमेर।
भने मतलब 14, 15, 16 वर्षका थिए होला हाम्रो रवि लामिछाने। अनि हाम्रो विदुर गिरी हाम्रो चलचित्र पत्रकार सङ्घको अध्यक्ष नै हुनुभएको थियो नि, कामना प्रकाशन समूहको सम्पादक पनि हुनुहुन्छ।
अँ, हो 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 हो। उम्, हो।
उहाँहरू दुईजना चाहिँ अलिक बोका कलाकार, म चाहिँ बाल कलाकार त्यो बेला।
अँ,
यो अन्धयुग, संजोग, त्यो बेला थुप्रै फिल्महरू थियो होइन, त्यो बेला म बाल कलाकार थियो, खेलाएको थिएँ नि, ऊ कलाकार हो नि।
अँ, अँ। रवि लामिछानेले नि फिल्म खेल्नु भएको थियो र?
म बच्चा त्यही संजोग, अन्धयुग थुप्रैमा गएको छ, उसले नाटकहरू गर्थ्यो।
कुन कुन फिल्म खेल्नु भएको थियो? ए हो र?
पहिलेदेखि बाल कलाकारदेखि लागेको मान्छे हो रवि लामिछाने पनि। म बच्चादेखि चिन्ने मान्छे हो रवि लामिछाने।
अँ,
अनि पछि अमेरिका समेरिका जानुभयो, अब अहिले आएर त एकदम नेता हुनुभयो।
अँ। नेता हुनुभयो, पत्रकार हुनुभयो, नेता हुनुभयो।
एकदम यति छोटो समयमा गृहमन्त्री तथा उप प्रधानमन्त्री कसैले सोचेको पनि थिएन होला कि, दुई दुई पटक थियो नि।
दुई दुई पटक।
उहाँलाई खुसी छु, बधाई छ, बधाई दिन चाहन्छु।
खुसी हुनुहुन्छ तपाईँ? आशा पनि छ?
उहाँ चुनाव उठ्दाखेरि धेरै सपोर्ट पनि गरेको म आफैले आफ्नै खर्च गरेर लाखौँ खर्च गरेको छु मैले।
हो ए अँ,
हरेक दिन 50वटा 60वटा मिडिया बोलाएर म होइन, त्यहाँ अहिले भत्कायो त्यो अनामनगरको क्विन्स किचन भन्ने थियो त्यहाँ होइन, सबैभन्दा थोरैतिर मैले एक दिन 33,000 बिल, त्यति मान्छे आउँथ्यो।
अँ। थोरै तिर्या 33,000। ए, त्यो प्रचार गर्नको लागि चुनावमा रवि लामिछानेको पक्षमा।
जस्तै कुनै पनि मिडियाले मसँग पैसा ल्याए होइन क्या, भने मतलब अब तपाईँलाई मैले बोलाएँ, अब दुईजना आयो, एउटा क्यामेराम्यान आयो, एउटा आयो, त्यहाँ खाजा खुवाउनु पऱ्यो, कोही बेर खाने हुन्छन्।
ए, त्यहाँ खाना पऱ्यो, चिया खाना पऱ्यो। अँ, आयो। हो हो, दिउँसै बेर खाइदिने।
अनि सबैभन्दा थोरै हो कहाँ बिहान 7 बजीदेखि राति 1-2 बजीसम्म हुन्थ्यो म त्यहाँ।
अँ,
पालै पालो इन्टरभ्यू दिने, रासोपालाई भोट हाल्नु पऱ्यो, रवि लामिछानेलाई भोट हाल्नु पऱ्यो, किनभने रासोपा खोल्दाखेरि रवि लामिछाने बाहेक चिनेको मान्छे कोही पनि थिएन नि त।
अँ, उम्,
यो जति 21 सिट आयो नि सिर्फ रवि लामिछाने एक्लो नामले गर्दा आएको हो कि।
हो।
तर पछि आएर उहाँहरू आएपछि जनताहरूले आशा गरेको मान्छेहरू होइन काम गर्न सक्नु भएको छैन। बेला बेलामा असल चाहिँ विरोध गर्न थालेको छ।
विभिन्न कन्ट्रोभर्सी पनि आइरहेछ होइन?
कन्ट्रोभर्सी त आयो, कामै केही नगर्ने कि, खालि गफ मात्र दिने भएपछि होइन। म त कुनै झोले झाम्टे होइन नि त, एउटा नयाँ मान्छेले जित्नुपर्छ, आउनुपर्छ भन्ने एउटा मनमा थियो, त्यो कारणले साथ दिइयो।
अँ, साथ दिनुभयो।
तर केही काम गर्दैन भने उनीहरूको झोले झाम्टे जस्तै ए रवि लामिछाने हाई हाई, रवि लामिछाने के छ यो भनेर दिँदैन नि म।
अँ।
नराम्रोलाई नराम्रो भन्ने हो, राम्रोलाई राम्रो भन्ने हो। तर
अहिले आएर चाहिँ काम गरेको छैन भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
छैन, तर होइन उहाँको बारेमा बोलेन।
ओके ओके।
अब यही इन्टरभ्यू हेर्नु न, मुनि कति गाली आउँछ, अब अरिङ्गालहरू खनिन्छन् झोले झाम्टेहरू, मामु रकाबान राकाबान छोटकरीमा भने
अँ, अँ। तर त्यसले फरक पर्छ र जय किशन बस्नेतलाई?
म त झन् चर्चित हुन्छु नि। मलाई यो अहिले तपाईँले सुरुमा सोध्नुभयो नि, यो सामाजिक सञ्जालले फाइदा गर्यो कि घाटा गर्यो भन्ने कुरो छ नि, एउटा भनिदिइहाल्नु होइन।
अँ, हो हो हो
मेरो 150 प्लस फिल्महरू छ होइन।
हो हो।
मलाई फिल्मबाट जति मान्छेहरूले चिने नि त्योभन्दा बढी मलाई सामाजिक सञ्जालबाट चिने हो क्या।
अँ, हो
चाहे युट्युब हो, चाहे टिकटक हो, चाहे फेसबुक होस् होइन।
हो।
मलाई अचम्म कुरा के छ भने होइन, जस्तै क्याप लगाइरहेको हुन्छु, मास्क लगाइरहेको हुन्छु, चस्मा लगाइरहेको हुन्छु, त्यही पनि चिन्छ मलाई। जस्तै अहिले मैले भने नि, रासोपा र रवि लामिछानेलाई, रवि लामिछाने आफै भन्नुहुन्छ होइन, मलाई तारिफ गर्ने होइन, मलाई आलोचना गर्नुहोस्, मेरो गल्ती औँलाइदिनुहोस् भन्नुहुन्छ।
अँ, भन्नुहुन्छ। हो हो।
म त त्यही गरिरहेको नि त, उहाँकै बाटो फलो गरिरहेको।
अँ,
तर झोले झाम्टेहरू पुरा खनिन्छ के, खनिन्छन्।
अरिङ्गाल जसरी खनिने हो।
तर मान्छेहरूले के सोच्छ भने होइन, मेरा साथीहरू छ क्या, अथवा घरमा परिवारमा होइन, कति ठाउँमा मैले गाली खाइरहेको हुन्छ नि त, यस्तो गाली खाएर नि किन बोलिरहेको हुन्छ कि।
अँ,
तर मलाई थाहा छ नि, म त अल नेपाल घुमेर हिँड्ने मान्छे हो, विदेश पनि कैयौँ देश गइसकेको छु होइन।
अँ।
जहाँ जाँदा पनि मलाई होइन फिल्मबाट जति राम्रो भन्नुहुन्छ नि, तपाईँको फिल्म यस्तो कमेडी यस्तो राम्रो भनेर भन्नुहुन्छ नि, अहिले आएर के भन्छ, तपाईँको इन्टरभ्यू राम्रो लाग्छ भन्छ कि मलाई, तपाईँको बोली ठिक लाग्छ भन्छ कि।
इन्टरभ्यू कुराकानी राम्रो छ। किन तपाईँ सिधा बोल्नुहुन्छ, मनमा नराखी बोल्नुहुन्छ।
अनि त्यो जस्तै ए को बारेमा बोल्दा बीले गाली गरिहाल्छ क्या। त्यो न्याय नपाएका मान्छेहरूलाई हामीले न्याय दिइरहेको हुन्छौँ।
हो, सहयोग गरिराख्नु भएको हुन्छ तपाईँहरूले।
सामाजिक सञ्जालमा त्यो फाइदा छ नि।
हो हो, त्यसलाई सदुपयोग र दुरुपयोगको कुरा।
तर टेलिभिजनले के दिन्थ्यो, जस्तै केही समय अगाडि मेरो छोरी जानुईलाई सिभिल हस्पिटल भन्ने यहाँ बानेश्वरले झन्डैले सिधा थियो।
हो हो हो, त्यो भिडियो हामीले नै हेरेको थियौँ त्यो।
युट्युब नभएको भए त्यो वर्ल्ड वाइड भाइरल चिज हो क्या त्यो विषय, तर कुनै टेलिभिजनले थियो थिएन।
हो हो, रिपोर्ट बनाएन
एउटा ऋषि धमला बाहेकै प्राइम टाइम्सले चाहिँ मलाई बोलाएर, मलाई र जानुईलाई बोलाएर इन्टरभ्यू ल्याएको थियो ऋषि धमलाले।
इन्टरभ्यू। हो
अरू त ए हाम्रो गृहमन्त्री रवि लामिछाने त होला सिधा कुरा चलाउनुहुन्थ्यो, उहाँले त बनाउनु भएन।
त्यतिखेर। हो,
मलाई पछि थाहा भएको, मैले त्यत्रो
तपाईँले भन्नु पनि भयो र?
ल त्यही त भन्दैछु, मैले त्यत्रो राजसभालाई सहयोग गरेँ होइन।
अँ
पछि जब चुनाव उनीहरूले यदि छोटो 4-5 महिनाको अवधिमा 20-21 सिट ल्यायो नि, त्यसपछि चुनाव सिद्धिएपछि मलाई जानु र जानुको साथीहरूले भने क्या, मलाई केही भिडियोहरू केही अडियो क्लिपहरू सुनायो क्या मलाई। त्यो के सुनाएर होइन पुरा सिधा कुरा टिमसँग होइन पुरा रोएर खुट्टा ढोगेर होइन अनुरोध गराएर चाहिँ यो रिपोर्ट बनाइदिनु पऱ्यो, हामीलाई अन्याय पऱ्यो भनेर।
ए कस्तो छ? ए अँ
नबनाइकन सब पैसा के पैसाको खेलेको त्यही हो। ठुला टेलिभिजन अधिकांश, सबै भन्दैन, कुनै राम्रा पनि होलान् होइन, अधिकांश चाहिँ होइन सानसानो मान्छेहरूलाई त्यो पोल खोले जस्तो गर्ने, हामी यसलाई फलोअप गर्छौँ भन्ने होइन। फलोअप भनेको के थाहा छ, त्यो मान्छेले आएर पैसा बार्गेनिङ गरेर दियो भने फलोअप सलोअप क्यान्सल भएको भिडियो पनि हराउने
अँ
होइन, दिएन भने अनि पेलिरहने बार्गेनिङ।
बार्गेनिङ भने जस्तो।
अझ अहिले ठुल्ठुला टेलिभिजन अहिले पनि यही काण्डहरू आइरहेछ नि त, हाम्रै गृहमन्त्रीले ल्याइरहनु भएको छ।
हो हो
कान्तिपुरकै नामै म त डराउने लुकाइ छुपाइ मान्छे होइन, कान्तिपुरले यस्तो गर्यो उस्तो गर्यो भनेर रवि लामिछाने र राजसोपाका पार्टीहरूको मान्छेहरूले भन्छन्। कान्तिपुरको के अरे भनौँ सम्भव सिरोहिया, उहाँले त कान्तिपुरको एमडी जस्तो मान्छेले लाइभ आएर बोलिदिनु भएको छ।
हो, अस्ति भिडियो पब्लिस गर्नु भएको छ
के अरे
लेनदेनको कुरा,
लेनदेनको कुरा भन्दा नि बार्गेनिङ त्यसलाई ब्ल्याकमेलिङ भन्छु।
ब्ल्याकमेलिङ।
के अरे होइन, मेरो त्यो सहकारी ठगीको बारेमा न्युज निकाल्न कि छोड, होइन भने तँलाई समाउँछु भनेर कैलाश सिरोहियालाई समाएको भनेर सम्भव सिरोहियाले भन्यो।
अब त्यो
यदि यो चिज गलत हो भने रवि लामिछाने त गृहमन्त्री हुनुहुन्छ, च्याप्प घोक्रोमा समाएर होइन जेल हाल्नु पऱ्यो नि त, होइन भने त उसले भने सही भन्ने लाग्यो। अब किनकि यत्रो दिन भइसक्यो,
अथवा त्यसको प्रमाणहरू पनि फेरि आउनु चाहिँ आएको छैन बाहिर।
प्रमाण त उसले बोले, बोलीभन्दा ठुलो के प्रमाण हुन्छ?
आरोप लगाउनु नै ठुलो कुरा।
मेरो बाउलाई न्युज निकाल्यो भनेर यसरी समाइयो भनेर सम्भव सिरोहियाले भनिरहेको छ त, यो ब्ल्याकमेलिङको कुरा हो नि त। गृहमन्त्री तथा उप प्रधानमन्त्रीलाई यत्रो आरोप लगाएपछि कारवाही हुँदैन नत्र खै त भएको
अथवा छानबिन हुनुपर्छ भन्ने कुरा होला। सहकारीमा त छानबिन हुने हो नि त दाइ, होइन?
त्यो पनि हुन दिन्न भन्ने कुरा आइरहेको छ। त्यही भएर होइन नयाँ पार्टीहरू नयाँ नेताहरूले यस्तो गर्न थालेपछि हामी नेपाली जनता चाहिँ कहाँ जाने भन्ने कुरा छ क्या। यदि सम्भव सिरोहिया आएर कैलाश सिरोहिया अथवा कान्तिपुर ग्रुपले त्यो नाजायज कुराहरू समाचार ल्याइरहेको हो भने होइन किन नसमाएको?
कारबाही किन नभएको?
कैलाश सिरोहियालाई समाएको नि त यो बारेमा होइन नि त, नागरिकताको बारेमा।
हो हो,
तर समाएको नि के भन्नु, ठुल्ठुला मान्छेलाई समाएको भनेको त होइन, अहिले समाएर समाएको गर्ने हस्पिटलमा लगेर चट्ट उपचार गरेर फिर्ता पठाउने हो कि।